ब्याङ्कबाटै लोन मिलाएर भए पनि, सुन्नुहोस् है कुरा, एक नर्स पढ्ने योजना बनाइदिउँ न, के बिग्रिन्छ? यिनै कुराहरू। र कारागारमा र प्रहरी हिरासतमा रहेका कैदीहरूको 45 सालमा छुट्याएको रहेछ क्या 96 रुपियाँ, आज 82 साल भयो। कमसेकम बिहान बेलुका खानालाई 200 रुपियाँ त छुट्याइदियो कैदीबन्दीहरूलाई, कैदी जेलभित्रका कैदीलाई हुन् या प्रहरी हिरासतमा। भोलि तपाईँ हामी पनि गएर थुन्यौँ भने नि घुँडा पखालेको पानी जस्तो छ हौ दाल, दालै भेटिँदैन। त्यसले गर्दा यिनै कुरा हुन्। र हामीले वैदिक सनातन हिन्दू धर्म, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू धर्म, राज संस्था र प्रदेश र प्रत्यक्ष कार्यकारी जो छ नि त्यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ। ल तपाईँहरू लडाइँ चाहनु हुँदैन भने जनमत सङ्ग्रहमा जाउँ।
यी मागहरू तपाईँले राख्दै गर्दाखेरि गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ के जवाफ दिनुभयो?
उहाँले एकदमै, मैले भने उहाँलाई, हेर्नुहोस् तपाईँ हामी अब 20-25 वर्षमा पृथ्वी छोड्नुपर्छ, यो पृथ्वी त रहिरहेको छ, नेपाल रहिरहेको छ। अब हामीले त मैले उहाँलाई प्रश्न गरेँ, तपाईँको बच्चा यहाँ बस्ने मुडमा छ कि छैन भनेको छैन भन्नुभयो। उहाँले नै भन्नुभयो मेरो त नाति पनि यहीँ पढ्छ।